ल साथीहरू हेर्नुहोस् त है, मेरो चाहिँ आजको यो भनेको एकादशी फलाहार होइन, तपाईँहरू पनि इन्जोय गर्नु होला। दही पनि छ, थोरै थोरै दही छ होइन, कस्तो राम्रो मकै क्या, हेर्दाखेरि ठाउँ ठाउँ परेको फ्रेस होइन। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ।
आइसक्यो।
आया हो, छाइसकेँ। फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेँ। मङ्सिर आज कति गते? 12?
थाहा छैन।
मङ्सिर 12 गते होला हौ, होइन 11 गते, हिजो 10 गते हो, सुनिताको घर जाँदा 10 गते, आज 11 गते मङ्सिर। चिसो चिसो बढेको छ आज चाहिँ, चस्स बिहानै घाम लाग्थ्यो, लागेको छैन। अनि चिसो चिसो मौसममा चाहिँ हाम्रो सुरुवात भयो
बिहानको मर्निङ खाजा।
मर्निङ खाजाबाट। त्यसमा चाहिँ के के छ भन्नुहुन्छ भने एकदम होममेड मकै, यहाँ कान्छी काम्दैछ आज, काम्दैछ। अनि यो हाम्रो चाहिँ स्पेसल चिया हो। आजदेखि हामी भान्सा सुधार केन्द्रमा लागेको।
आज एकादशीको दिन व्रत है।
बिहान बिहानै एक भाँडा मकै खाएर व्रत है साथीहरू। अनि अब आज दिनभरि के कसो गर्छौँ, कसो गर्छौँ, के गर्छौँ हेर्दै गइहाल्नुहुन्छ। थम्बनेल र टाइटल हेर्नु थाहा पाइसक्नुभयो होइन। ल साथीहरू, मङ्सिर 11 गतेको चिसो चिसो मौसममा तातो तातो मेरो आफ्नै स्टाइलको चिया पिउनु होला। साथीहरू हेर्नुहोस् न, हिजो एभोकाडो मैले यो बजारभरि यति धेरै खोजेको थिएँ होइन। मेरो भाइ बुहारी चाहिँ म धनकुटा घुम्न गएका थिएँ कि नानीहरू सबैजना। अनि एभोकाडो यहाँ हेर्नु न यत्रो धेरै, यो तपाईँहरूलाई यत्रो धेरै कसरी ल्याइदिएको छ मेरो भाइ बुहारीले होइन। मेरो छोरा बुहारी पनि पर्छन्, भाइ बुहारी पनि पर्छन्, त्यही भएर त त भन्छु म चाहिँ है। अब मलाई चाहिँ कस्तो लाग्छ भने त भनेको शब्द चाहिँ मनपर्छ। हेलो हाई भन्दै मेरो भ्लगमा।
Hello, hi, bye.
भाइ छोरीलाई ऊ भइसक्यो, ढिलो भइसक्यो। यहाँ हेर्नुहोस् न, यस्तो मजाको यो धनकुटाको है, धनकुटाको इस्कुस हेर्नु न, समात्दाखेरि काँडा बिच्ला जस्तो, कस्तो मिठो पनि रहेछ क्या। हिजो उसिनेर खाएँ मैले थोरै। यो चाहिँ कसरी आएको हो मलाई पाहाडबाट, धनकुटाबाट, यहीँकै घुम्न काम विशेष प्लस घुम्ने पनि थियो काम होइन। अनि यो चाहिँ, अनि यो एभोकाडो खान आउनुहुन्छ भने चाहिँ आउनुहोस् है। हेर्नुहोस् यति धेरै छ, मेरो सब्सक्राइबरहरूलाई दिन्छु। हिजो मैले सुन्ताको लागि एभोकाडो बजारभरि खोजेँ, उर्लाबारीमा पनि भेटिनँ। त्यहाँ एक ठाउँ नराम्रो हालेको थियो। खास चाहिँ यस्तो हुनुपर्छ क्या एभोकाडो, यो कलर छ नि, यो कलर चाहिँ अटोमेटिक झारेको 2 दिनमा हुन्छ अनि मात्रै पाक्छ क्या। यो चाहिँ कलर पाक्दाखेरि यस्तो कलर हुने होइन, यसको कलरै यस्तो चाहिँ मिठो हुन्छ है साथीहरू। यसको चाहिँ तपाईँहरूलाई खाना आउँदैन भने म त अब त्यतिकै खान्छु, मैले नानीहरूलाई पनि बानी बनाइसकेको छ। सुरुमा आउँदैन भने चाहिँ यसलाई अचार बनाउनु होला, दामी हुन्छ। म अचार कुनै दिन बनायो भने यत्रो धेरै छ। आज त अब हामी खाना खाँदिनौँ होइन, बिहान बिहानै बुढाले एकादशीको व्रत लिने भनेको हुन्छ। ओके छ, त्यस्तै उस्तै छ लाङठाङ लुङठुङ कामहरू। अनि यो बिच कोठामा जान्छु म सफा गर्नु ओर्नु। नाम मात्रै साथीहरू, नाम मात्रै एकादशी होइन, मुख चाहिँ खाली छैन।
बदाम खाने, बदाम खाने खाना।
अनि यहाँ मेरो मामालाई चाहिँ, मामा लु हाई हेलो भनिदिनु त, जसलाई भयो भने भनिदिनु न, हाई हेलो भनिदिनु न।
को? हाई हेलो,
के छ खबर?
ठिक छ, ठिक छ, ठिक छ, सब ठिक।
सबैजना सन्चै हुनुहुन्छ? मेरो जेठो मामा आएको हुन्छ यहाँ सुन्तला खाएको बेलाले मामाले खाएकै मात्रै मिठो लाग्यो अरे, वहीँ हेरे आएर रहेछ। है खानु न, किन
खाना दाँत भएन, दाँत कसले दिएको छ?
खानु न, गाह्रो आयो।
भान्सा लगाइदिएको छ नि तिमीले।
सापटी लाउन नमिल्ने नि, सापटी लाउन मिले त म दिन्थेँ नि मामा। त्यही त,
दिँदिनँ त म त।
म त दिन्थेँ मेरो मामालाई।
उसले हामीलाई दिएको थियो र दाँत।
बिचरा यो साह्रै आरिसे, साह्रै आरिसे भयो हौ यो, केही खान दिन्न।
म त
बदाम खाने दिन आए घाममा बसेर, तर एउटा हातले खान गाह्रो रहेछ। तपाईँहरू कसरी खानुहुन्छ भन्नु ल। म चाहिँ यहाँ एउटा हातले बदाम छोटायो खायो, मिठो रहन्छ।
म खुवाइदिनु पऱ्यो बुढीलाई।
खुवाइदिनु न, बुढा भएकै त्यही हो त, बुढीले खुवाइदिने, बुढाले खुवाइदिने, त्यस्तो त हो त।
यो बुढीहरूले काम यो मोबाइल निस्किकन बुढीहरूको काम सकिएछ। खालि फोटो खिच्या छ, भिडियो बनाएको छ, पकाएर दिनु त कहाँ कहाँ खुवाइदिनु पर्ने रे। अब यहाँ हेर्नु है, माग के छ यहाँ हेर्नु ल।
हुँदा हुँदै लु त खुवाइदिनु बुढा। खाना खाँदैछ। अनि घरको काम चाहिँ भन्नुहुन्छ साथीहरू कति हुन्छ हुन्छ, ल्याङठ्याङ लुङठुङ ल्याङठ्याङ लुङठुङ। फेरि यो गर गर भन्ने नहुँदाखेरि गाह्रो रहेछ क्या, एक्लै गर्नुपर्छ नि त, नहुँदा गाह्रो रहेछ। अनि यो अस्ति नै म चाहिँ किचन तौलीहरू यस्तो युज गर्छु क्या, अनि धोएर सुकाएको थिएँ। मलाई चाहिँ त्यो झुम्रोहरू मन पर्दैन, अनि यस्तै पट्याउँदै हुँदै अहिले चाहिँ राख्छु। अब यो एरेन्ज गरेर यस्तै छ मेरो चाहिँ दिनचर्या। अब एकछिनमा दोकान जाने बेलामा आज मङ्गलबार बजार हो यहाँको, तपाईँहरूलाई पनि बजार लिएर जाउँ। मेरो बजार हेर्ने आज हाट हेर्ने, ल म तपाईँलाई अहिले लान्छु ल। केही हुँदैन तर सानो बजार लाग्छ हाम्रो चाहिँ। अब अलिक पहाडी भएर होला, 12 बजी अगाडि सबै बजार उठिसक्छ। ल है साथीहरू, अब हाम्रो बजारमा ल्याएको छु म चाहिँ, अस्तिको साइकल रेस भएको ठाउँमै लाग्ने हो बजार। अनि यहाँनिर सब्जी खाने खोला रहेछ र लिँदैछु। बजार त सानसुन्नै छ यो त, अब 12 बजी अगाडि नै उठ्ने बजार हो हाम्रो। त्योभन्दा पछाडि त हामी मात्रै हो, स्थानीय मात्रै हुन्छ, अरू त सबै गइसक्नु भयो लगभग। अरू बजार जस्तो चलपल आयो होला।
आज चाहिँ यता चाहिँ
पर हाम्रो जाँते बजार चाहिँ यस्तै छ ल,
अहिले आउँछौँ, भाइरल हुनलाई त्यहाँ बसिरहेको।
नबनाउने भाइरल। हाम्रो त सानो बजार लाग्छ तल मधेसको हेरिकन त नि चलपलै छैन। ऊ त कति राम्रो राम्रो रहेछ हौ यो, मलाई त मन पऱ्यो त्यो व्हाइट कलरको। यो त्यतिकै देश विदेशमा देखाउनलाई ल ल हेलो भन्नु लु। ए यहाँनिर चप्पल दोकान चाहिँ छ, जे होस् अलिक रोनक। यहाँ हाम्रो कान्छाले पनि दोकान थालेछ है, लु आए भनिदेऊ।
हाई, सबजना मेरो दोकानमा आउनु, मलाई राम्रो लाग्छ।
राम्रो लाग्छ, म खुसी भइहाल्छु। यहाँ भरे अब आएर लाने हो। यो दाल खोजेको तर दाम सुन्दाखेरि ढले ढले हुने रहेछ। कत्रो भाउ बढेको हो आमा, अब घट्छ कि भन, झन् बढाइ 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 बढाइ। सेलरोटी खान्छौ केटीहरू? आज त मेरो व्रत हो फेरि। छोरीहरूलाई प्याजी आलु चप खाऊ भनेको टेर्दैन। क्या हो यता यहाँ म हेर, आफू चाहिँ यसरी लिएर जानु पर्यो। अरू मासु लानुहुन्छ, म कोला लान्छु,
हरियै लानुभयो
सब्जी खाना लाने। यी छोरीहरू पनि सोझै रहेछन्, चप खाम भन्दा पनि मान्दैनन्, सेलरोटी खाम भन्दा पनि मान्दैनन्। साह्रै ज्ञानी। यो दोकान चाहिँ साह्रै मजाले भत्कायो नि, त्यत्रो डेकोरेसन गरेको हेर। खालि बोट बिरुवा किन्नु, फुल किन्नु होइन, रोप्ने ठाउँ छैन। कति भयो? तपाईँले सरप्राइज ल्याइदिएको छु लु बुढा, आउनु त यहाँ छेउमा बजार गएर। यतिको माया गर्ने बुढो बुढी कहाँ पाउनुहुन्छ?
कहीँ पाइँदैन संसारमा पाइँदैन।
लु हात थाप्नु। सब्जी खाने कोला,
अनि कोलै कोला छ
सब्जी खाने कोला।
त्यो हुन्छ, ल्याएर यहाँभित्र राख। ठिक छ, खाउनु त कहिले खाने?
यसै मेरो चाहिँ बारी यहाँनिर छ है। यहाँहरू त बन्दकोपीहरू हुँदैछ। यो बन्दकोपीको बिचबिचमा फेरि अर्को बन्दकोपी रोपिदिने, पालो गरिगरी खुवाइराख्छ यिनीहरूले। अनि यसपालि चाहिँ अलिक मल भएन कि नि त खोर्सानी पनि फल्न थालेछ। आज यो सबै गोडमेल गर्नु पर्यो बसेर। अब चाहिँ भनेको साथीहरू क्यामेरा मात्रै तेर्साएर हुँदैन, काम गर्छु म। यहाँबाट काम गर्दै गर्दै यो लसुनहरू गोड्नुपर्ने छ। यसपालि चाहिँ अलिक लसुनले भाका ल्याउँछ कि, लसुन गोडेर हेर्नु नै लसुन ऊ पर रायो र मुला छ, लाई लाग्न थालेको। यहाँ चाहिँ यस्तो छ क्या, यो बिचमा दुईवटा घर छ, यहाँ बिचमा खाली छ। अनि हामीले गर्दैछौँ तर घाम लाग्दैन। गरिस् भन्दा गरे भनेर खुसी हुने मात्रै काम हो। यहाँ चाहिँ माटो खेलाउने छ, मेलो मात्रै हो, उब्जनी चाहिँ खासै हुँदैन। पोहोर पनि मेरो लसुनको बिउ मात्रै खेर गयो, थोरै महँगो छैन। मैले चाहिँ यसपालि यो दुई ड्याङ मात्रै साग टिपेँ कि, अनि यति मात्रै लसुन गोडेँ, त्यहाँ खोर्सानी पनि गोडेँ होइन। गर्दा गर्दा 1 घन्टा 1.5 घन्टा बितिगयो, गोड्ने भयो। नभए यत्रो धेरै नाश हुन्छ क्या, टिपेर पनि खाइँदैन। जति चाहिन्छ त्यति टिप्ने हो अनि खाने हो, गर्ने हो है। डेलीको काम है यो चाहिँ मेरो।
वा साथीहरू, यहाँ हेर्नुहोस् ल, आजदेखि चाहिँ मैले भान्सा र सुधार अभियान गरेको छु नि त होइन। अब बच्चा बच्चीसँग हामी नलाग्ने, किनभने हाम्रो एज र उनीहरूको एज कस्तो दामी भएछ, तेल हाल्यो भन्दा दामी भएको छ त। यहाँ चाहिँ मैले छेउमा, यहाँ हेर्नु त, छेउमा यो तेल लिएको छु, सकेछ। यस्तो के छेउमा तेल लिने भन्नाले यो पानी थाप्ने होइन, अनि भर्सक तातो पानी भए पनि राम्रो, चिसो भए पनि हुन्छ। अनि सुको डढ्यो भने यसरी यहाँ हेर्नु नै, मैले अघि जिरा धनियाँ मेथी त्यो पड्काउने पाँच चाइन मसला पनि पड्काएँ सुरुमै। त्यो चाहिँ मैले ठ्याक्कै मोबाइल चार्जमा थियो कि सुरुमा पानी अलिकति लाएँ, भुकभुक उमालेँ, अनि तेल खरियो भनेर सम्झिने, आफ्नो दिमागले जे गर्यो त्यही त गर्ने हो नि होइन साथीहरू। अनि त्यो सम्झेर अब अहिले बेलुकाको फलार खान आँटेछु, मकै उसिनेको छु, हिजो काली पोखरीबाट ल्याएको मकै कस्तो राम्रो छ हेर्नु न, फ्रेस फ्रेस क्या, लगभग 4-5 6वटा आउँदो रहेछ 100 रुपियाँको। हेर्नुहोस् त, यो हिजो ल्याएर फ्रिजमा राखेको थिएँ, अब यो दुईवटा रहेको छ, यो पनि भोलि बिहान खान्छौँ। अनि यहाँ मकै उसिन्न दिएको छु, यहाँनिर चाहिँ इस्कुसको सब्जी। यो कालो चाहिँ नि साथीहरू मेरो चाहिँ अब फलाम र किटको कराई छ होइन, अनि अलिकति कालोपना चाहिँ आउँछ, तर गनाउने ओर्ने चाहिँ गर्दैन ल। कलर चाहिँ मलाई चाहिँ राम्रो लाग्छ यसको कलर, अब बानी परेर होला, सुरु सुरुमा चाहिँ आफूलाई पनि कस्तो कस्तो लाग्थ्यो क्या। ल साथीहरू हेर्नुहोस् त है, मेरो चाहिँ आजको यो भनेको एकादशी फलार होइन, तपाईँहरू पनि इन्जोय गर्नु होला। दही पनि छ, थोरै थोरै दही छ होइन, कस्तो राम्रो मकै क्या, हेर्दाखेरि खाउँ खाउँ परेको फ्रेस होइन। आज चाहिँ हामी यो खाएर सुत्छौँ, ढिलो भइसक्यो, अब मेरो बुढा रिसाउनुहुन्छ होला, ढिला त भएको छैन, 5:30 पनि भएको छैन, तर बाहिर झमक्क रात पऱ्यो होइन, हिउँद लाग्यो नि त। अनि हस् हजुरहरूलाई भिडियो के कस्तो लाग्छ, मनपर्छ भने अवश्य लाइक चाहिँ ठोक्नु होला, मन नपरे पनि अवश्य लाइक ठोक्नु होला। दुइटै अप्सन छ, परे पनि ठोक्नु पऱ्यो, नपरे पनि ठोक्नु पऱ्यो। अनि भिडियो यति बेर हेरेर मलाई साथ दिनुभएकोमा धेरै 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 धन्यवाद हजुरहरूलाई। Okay, bye bye, good night.